Hello guys, welcome to my vlog. आज म के अरे रुख काट्न गइरहेको छु बाबा र म। बोय पनि अहिले आउनुहुन्छ अरे। अनि बाबा र म त बाटोमै छौँ, बोय अझै आउनु भएको छैन। भर्खर ब्लग नबनाउँदाखेरि पछाडि हेरेको अझै आउनु भएको थिएन, अब आइराख्नु भयो होला।
अलिक टाटा बनाएको मोबाइल।
अनि हामी यता पुग्यौँ। यता ए जङ्गली जङ्गल। हाँ, यता मेरो बाबाले फेरि त्यो एक्स भन्छन् कि के भन्छ त्यसलाई इङ्ग्लिसदेखि, त्यही लिनु भएको छ। मैले डोको बोकेको छु, लट्ठी नि ल्याएको छु। अनि सुँगुरलाई त भात दिग्यो मलाई, खरायोलाई त दिएको छैन मलाई, त्यही लाग्छ मलाई नि। अनि लाली गुराँस पनि छ नि उता। हामी अगाडि हिँडिरहेछौँ। बाबाले पनि बोल्न पठाउँछु, बाबा बोल्नै भएन।
हेलो हेलो, मेरो छोरीको ब्लगमा सबैजनालाई स्वागत छ।
या, म त हिँडी पनि थाकिगएँ।
अलिक टाढा बना के मोबाइल,
तपाईँहरू थाकिनु भएको छ भने भन्नुहोला मलाई। अनि
मोबाइल अलिक टाढा बना।
हुन्छ। अनि हामी जङ्गलमा त आएका छौँ। मलाई लागेको थियो बाबा मलाई झिकीबाङ लग्नुहुन्छ भनेर। भर्खर आइज छोरी रुख काट्न जाऊँ भन्नुभएको थियो। मलाई लागेको थियो झिकीबाङ लग्नुहुन्छ, यतै खिसाइ खिसाइ भनेर। साँच्ची जङ्गल पो लिनु भएको रहेछ त, मलाई थाहा थिएन। अनि जङ्गल लाग्छौँ, झिकीबाङ जान मन नि लागेको छैन मलाई, बाबाले लागेको छ। त्यही भएर बाबा जङ्गलमा रुख काट्न लिनुभएको मलाई। अनि
खै।
बाबा कसको फोन त चलाइराख्नु भएको छ, आवाज नि आइरह कहाँदेखि। मेरो फोन दिनु ल। होइन, बोइ आउनु भएको। हामीहरू अब ऊ हेर्दिन बोइ हट्नु बोइ देखान्छु। यी यता नि बोइ आउनुभएको, म नि आइगएँ, बाबा नि आउनुभएको। अब अगाडि बढ्दै जाऊँ, बढ्दै जाऊँ, बढ्दै जाऊँ। अनि मेरो हात नि पात्यो, खुट्टा नि पात्यो। यो रुख काट्ने हो।
भयो चल खैरेको मोबाइल।
हेलो, भर्खर बाबाले भइगयो भनेर काट्नुभयो। अनि मैले हेर्ने भनेको अहिले पछि भन्नुभयो, अहिले फेरि ब्लग बनाउँदैछु म।
मेरो नाक त खुइलेछ, चिसोले भने।
यी मेरो नाक चाहिँ कसरी खुइल्या, डोको नि बोकेको छु, लट्ठी नि ल्याएको छु, यता भर्खरै भनेको थिएँ। अनि हामी अगाडि बढ्दै जाऊँ। मेरो चप्पलमा के घुस्यो? अनि फेसबुकमा हाल्ने हो कि युट्युबमा हाल्ने हो?
मलाई के थाहा।
फेसबुकमा। अनि कमेन्टमा भन्नुहोला मैले कुन कलरको लुङ्गी लाएको छु भनेर। हजुर आदि हामी अब त्यहाँ जान लाग्छौँ। कमेन्टमा भन्नुहोला मैले कुन सा कलरको डोको बोकेको छु, मेरा मतलब मैले कुनवाला त्यो सोलु ल्याएको छु, रातो या सेतो, कमेन्टमै गरेर भन, म त भन्दैन। देखिरहेको छु होला, दुईटा कलर मिक्स भएको छ। अनि हामी यहाँ आइगयौँ। बोय अगाडि हुनुहुन्छ, म बिचमा हुन्छु, बाबा फेरि यति हुनुहुन्छ। हामी अगाडि बढिरहेको छौँ। यहाँ कति धेरै जू छन् के, जू रिस उठ्ने जू। अनि ए त्यत्तिकै भनेदेखि अनि बोयको चप्पलमा नि घाँस परिरह, मेरोमा परे होइन, बाबाकोमा नि परे होइन। अनि आइरहेको छौँ। बोय भनिराख्नु भयो यतापट्टि जाऊँ कि यति नैको काटौँ भनेर। अनि म ब्लग भनिरहेको छु। पुग्यौँ। यता कुराकानी भइरहेछ हाम्रो कुराकानी। कता यता म जान्छु है पहिला अगाडि, म अगाडि छु अब, अनि बोय बिचमा। अनि थाहा छैन कहाँ जाने हो, बाबाले सिकाउनुहुन्छ। बाबा फेरि उतातिर जानुभएको, अनि बोय र म यहाँतिर छौँ। बाबा आफ्नो ख्याल राख्न सक्नुहुन्छ होला, म बोयसितै बस्छु यहाँ। अनि बाबा त यहीँकै हुनुहुन्छ अनि यहाँ तिन बोही हुनुहुन्छ। हेलो भन्नु, के भन्नु भन्नुहुन्न? बाबासित जाऊँ न। हामी नि बाबा अहिले एकैछिन के, म यहाँ बाबालाई भनिरहेको छु, बाबासित जाऊँ भनेर। बोहीले भन्नुहुन्छ, बाबाले रुख खोज्नुहुन्छ भनेर। म यहाँ लोट्न नि सक्छु, त्यही भएर लट्ठी ल्याएको थिएँ कि मैले। त्यही भएर तपाईँ कमेन्टमा सोच्नु भयो होला मैले लट्ठीको किन लिइरहेको छु भनेर। बाबा तल हुनुहुन्छ अनि काटिराख्नु भएको रुख। म यहाँ पातले यस्तो लटपट भइरहेको छु। यहाँ जुत्ता छैन। हे दिमाग खराब भइगयो, कहिले तल कहिले माथि नि। अनि कमेन्टमा भन्नु होला मेरो बाबाको नाम के हो, मेरो बोहीको नाम के हो भनेर। मेरो नाम थाहा छ तपाईँहरूलाई, थाहा छैन भने कमेन्टमा लेख्नु होला। हामी अब अगाडि बढ्दै गइरहेछौँ। त्यहाँ लालीगुराँस छ, तर म धेरै लालीगुराँस भन्छु नि, आज भनिरहेको छैन। लुङ्गी छ कि मेरो, लुङ्गी छ। आज मैले लुङ्गी किन लगाएको छु भनेर मैले लुङ्गी राम्रो लाग्छ त्यही भएर। खासमा यसको तलदेखि सुरुवाल नै छ। भ्लग बनाइरहेको छ। अब त लट्ठीले यहाँ ल्याएको छु, हात्ती ढुक्किन। बोही त्यहाँतिर काम गरिराख्नु भएको, मेरा लट्ठी भाँचिराख्नु भएको अनि त्यहाँतिर हुनुहुन्छ। बोहीको मुख देखा भने।